नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नीति तथा कार्यक्रम जेठ 5 गते ल्याउने सरकारको तयारी। प्रधानमन्त्री दाहालले सभामुख घिमिरेलाई दिए जानकारी। प्रतिनिधि सभा निर्वाचनको 6 महिनापछि बल्ल संसदीय समिति सक्रिय। आज एकै दिन बस्यो 10वटा विषयगत समितिको बैठक। रुस युक्रेन युद्ध अन्त्यको पहलका लागि चीनका विशेष दूत युक्रेनमा, युरोप भ्रमणको अन्तिममा रुस जाने तयारी। र इटालियन ओपन टेनिसमा विश्व नम्बर 2 कार्लोस अल्काराज तेस्रो चरणबाटै बाहिरिए, फाबियो मारासनद्वारा 2-0 को सोझो सेटमा पराजित। प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समितिको पहिलो बैठक आज बसेको छ। संसदको निर्वाचन भएको 6 महिनापछि बल्ल संसदीय समिति क्रियाशील भएका हुन्। मिनी पार्लियामेन्टका रूपमा हेरिने सबै समितिको आजको बैठकमा परिचय र कार्यक्षेत्रबारे छलफल गरेर सकिएका छन्।
समितिमा केही निश्चित व्यक्तिहरू सबै पार्टीको नेतृत्व हुने गरी एउटा छुट्टै उपसमिति बनाऊँ, त्यसले इस्युहरू छनौट गरौँ र निर्देशन दिइसकेपछि मन्त्रीहरूले अनिवार्य कार्यान्वयन गर्नुपर्ने बनाऊँ। यहाँ राम्रो काम गऱ्यौँ भने पार्लियामेन्ट पनि एकदम सफल हुन्छ, यहाँ कमजोर भयो भने पार्लियामेन्ट पनि कमजोर हुन्छ र टाइममा कानुनहरू बन्न सक्छन्। किन समितिमा चाँडै आउने बित्तिकै भट्टाभट्टी यहाँ छलफल गरेर निर्णय हुने बित्तिकै त्यही कुरा पेस हुने बित्तिकै ऐनहरू चाँडै निर्माण हुन सक्छन्।
आज बिहान बसेका समितिहरूको अध्यक्षता ज्येष्ठ सदस्यले गरेका छन्। बैठक बसेको 15 दिनभित्र भने समितिको सभापति चयन गरिसक्नुपर्ने व्यवस्था छ। यसअघि नेतृत्वबारे दलहरूबीच विवाद हुँदा समितिहरू सक्रिय हुन सकेका थिएनन्। वैशाख 31 गते मात्रै दलहरूबीच नेतृत्वबारे सहमति जुटेको थियो। तर कुन समितिको नेतृत्व कुन दलले गर्ने भन्ने विषयमा सहमति जुटिसकेको छैन। भनाइ नै छ, घुस लिने र दिने दुवै देशका शत्रु हुन्। भ्रष्टाचार रोकथाम गर्न सरकारी निकाय मात्र नभई आम मानिसको समेत भूमिका महत्त्वपूर्ण हुन्छ। सरकारी कार्यालयमा हुने भ्रष्टाचार, अनियमितता र घुस विरुद्ध उजुरी दिने निकाय कुन हुन् र कसरी दिने उजुरी?
यदि कुनै सरकारी कर्मचारीले कार्यालयको काम सहज बनाइदिने भन्दै या अन्य कुनै प्रयोजनका लागि कानुन विपरीत रकम माग्छ भने त्यो भ्रष्टाचार हो। कर्मचारीले कारण नबताई लामो समय झुलाउने र कार्य सम्पादन नगरी घुस दिनै पर्ने वातावरण सिर्जना गर्न सक्छन्। यस्तो अवस्थामा नागरिकले आफ्नो कर्तव्य सम्झेर सर्वप्रथम त त्यसको प्रतिवाद गर्नुपर्छ, सँगै प्रमाण जुटाउने प्रयास गर्नुपर्छ। कतिपय अवस्थामा यस्ता घटनामा भ्रष्टाचार मात्र नभई ठगीका रूपमा पनि कारवाही अगाडि बढाउने व्यवस्था रहेकाले प्रत्येक नागरिक यसतर्फ चेतनशील हुनुपर्छ।
भनौँ त्यस्तो काम गर्ने मान्छेहरूलाई चाहिँ नि, कर्मचारीहरूलाई चाहिँ बाहिर ल्याएर लगाइदिएदेखि उनीहरूको बदनाम हुन्छ भन्ने डरले पनि गर्दैन थियो होला कि जस्तो लाग्छ।
कुनै कुनै सरकारी कार्यालयमा एउटा कसैले माग्यो भनेर निर्धक्क भएर त्यसमा चाहिँ गएर बोल्न सक्ने एउटा केही राखिदिनु पर्यो।
प्रतिवाद पछि पनि कर्मचारीले घुस मागि नै रहन्छन् भने कार्यालय प्रमुखलाई यसबारे लिखित जानकारी गराउनुपर्छ। हुन त सरकारी कर्मचारीले गर्नुपर्ने काम नगरी विभिन्न बहाना बनाई घुस रकम माग गरेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 107 नम्बरमा फोन गरेर जानकारी गराउने व्यवस्था पनि छ। प्रधानमन्त्री कार्यालयको हेलो सरकार मार्फत पनि यस्ता अनियमितता र गुनासोबारे उजुरी दिने व्यवस्था छ। यस्तै सम्बन्धित जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयमा पनि यस्ता विषयको उजुरी लिइन्छ। तर भ्रष्टाचार विरुद्धका उजुरी जिल्ला प्रशासन कार्यालयमा आम मानिसबाट भन्दा पनि अख्तियार दुरुपयोग आयोगबाटै भ्रष्टाचारका घटना अध्ययनका लागि जिल्लामा पठाउने गरिन्छ।
कतिपय तालु निकायहरूबाट त्यस्ता गुनासा उजुरीहरूसँग सम्बन्धित कुनै कार्यालयले चाहिँ अनियमितता र भ्रष्टाचार गरेको सम्बन्धी केही इस्युहरू अथवा चाहिँ केही विषयहरूमा छानबिन गरेर राय प्रतिक्रिया पठाइदिन भनेर हामी कहाँ पत्राचारहरू हुन्छ।
आयोगबाट, राष्ट्रिय सतर्कता केन्द्रबाट कुनै भ्रष्टाचारजन्य कसुरहरूमा उजुरी परेको हो, त्यो उजुरीमा के भएको हो भनेर कतिपय विषयहरू त्यहाँबाट टुङ्गो लगाउनु भनेर हामीलाई निर्देशना प्राप्त भएको हुन्छ।
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 55 मा सजायको माग दावीमा छुट हुने व्यवस्था गरिएको छ। यदि कसैले परिबन्धमा पारेर कसैलाई घुस दिएको छ भने त्यसको प्रमाणसहित उजुरी गरी अनुसन्धानमा सहयोग गरेको खण्डमा अनुसन्धान अधिकारीले पूर्ण वा आंशिक सजाय छुट दिने व्यवस्था समेत छ।
र घुस दिएको कुरा उसले जाहेर गर्यो भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाहेर गर्यो भने अथवा प्रहरी प्रशासनमा ठगीको मुद्दाको प्रकरणमा उसले जाहेर गर्यो भने पनि ऊ त ठगिएको त हो नि, उसलाई चाहिँ छुट हुन सक्ने कानुनी प्रावधानहरू छ।
भ्रष्टाचार रोकथामका लागि प्रधानमन्त्री कार्यालय मातहत राष्ट्रिय सतर्कता केन्द्र पनि छ, तर यो निकाय प्रभावकारी छैन। यस्तो बेला भ्रष्टाचार रोकथाम र न्यूनीकरणका लागि आम मानिसको व्यक्तिगत पहल महत्त्वपूर्ण हुन सक्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी अमरकान्त ठाकुर, अमरकान्त क्षितिज भण्डारी र क्यामेरामा सुरज खड्काका साथ सृजना बास्तोला, काठमाडौँ।
सरकारले यही जेठ 5 गते नीति तथा कार्यक्रम संसदमा पेश गर्ने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेबीच यस विषयमा आज छलफल समेत भएको छ। बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री दाहालले सरकारले नीति तथा कार्यक्रम 5 गते शुक्रबार प्रस्तुत गर्ने तयारी रहेको जानकारी गराए। भेटवार्तामा संसदका समितिहरूको बैठक सञ्चालनबारे पनि छलफल भएको थियो। भेटमा संसद बैठक सञ्चालन, नीति कार्यक्रम र बजेटबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले जेठ 15 गते नयाँ बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था छ। विश्व स्वास्थ्य संगठनले कोभिडको स्वास्थ्य आपतकाल अन्त्य भएको घोषणा गरे पनि नेपालको त्रिभुवन विमानस्थलमा भने विदेश आउजाउ गर्दा खोप कार्ड तथा परीक्षण रिपोर्ट देखाउनु पर्ने व्यवस्था अझै कायमै छ। अहिले विदेश जाँदा या आउँदा पूर्ण खोप लगाएको प्रमाणपत्र वा 3 दिनभित्रको कोभिड परीक्षण रिपोर्ट अनिवार्य छ। नेपालमा दैनिक रूपमै कोभिड संक्रमण देखा परिरहेकाले यस्तो व्यवस्था हालसम्म नहटाइए पनि प्रतिबन्धहरू हटाउने बारे छलफल भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
जनताको सुविधाको लागि, यात्रुहरूको सुविधाको लागि चाहिँ सावधानी अपनाउने कुरामा चाहिँ हामी त्यसलाई चाहिँ कमी गराउँदैनौँ। सावधानी अपनाउनुपर्छ भनेर चाहिँ मास्क लाउने कुरा, सेनिटाइजरहरू प्रयोग गर्ने कुराको विषयमा हामीले चाहिँ यसलाई हामी हाम्रो लेभलबाट सक्ने काम गर्छौँ। तर चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यसलाई चाहिँ यो इमर्जेन्सीलाई चाहिँ अब हटाइसकेको अवस्था र हामी कहाँ पनि त्यस्तो डरलाग्दो अवस्था नदेखिएको हुनाले चाँडोभन्दा चाँडो हामी यो गर्छौँ।
अहिले पनि कोभिड संक्रमितहरू आइसोलेसन, आइसियु तथा भेन्टिलेटरमा रहेकाले जनस्वास्थ्यका मापदण्ड अपनाउनु पर्ने मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयले कोभिडको उपचार निशुल्क गर्ने पहिलेको प्रावधान भने हटाइसकिएको जनाएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्। अब बाँकी समाचार। कानुनले माध्यमिक तहसम्मको शिक्षाको जिम्मा स्थानीय तहलाई दिएको छ। कतिपय स्थानीय तहहरूले सङ्घीय शिक्षा ऐनसँग बाझिने नियम र कार्यविधि बनाएर काम गर्दा मुद्दा खेप्नु परेको छ। यिनै गतिविधिले गर्दा स्थानीय तहहरूलाई शिक्षाको स्तर सुधार्न भन्दा पनि विद्यालयमा राजनीति गर्न व्यस्त बनेको आरोप लाग्ने गरेको छ।
गत माघमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 को हरिपौरी माविमा विद्यालय व्यवस्थापन समिति गठनका लागि अभिभावकहरूबाटै दलहरूको सहमतिमा 4 सदस्य छानिए। त्यसपछि मनोनित गर्ने क्रममा सुरु भयो राजनीति। आफ्नो पक्षबाट विद्यालय व्यवस्थापन समिति अध्यक्ष नभएपछि गठन भएको समिति अवैधानिक भएको भन्दै उच्च अदालत तुलसीपुरमा मुद्दा पर्यो। उच्च अदालतले पहिले गठन भएको समिति भङ्ग गरी नयाँ समिति गठन गर्न आदेश गर्यो।
आफू अध्यक्ष बन्न मकसद जुन थियो त्यो अध्यक्ष बन्ने स्थिति नबनिसकेपछि मुद्दा भएको छ। मुद्दाको संस्कार जसरी अगाडि बढेको छ यसले समग्र रूपमा तुलसीपुरमा फाइदा पुग्दैन।
त्यस्तै घोराही उपमहानगरपालिकाले विद्यालयमा प्रधान अध्यापक व्यवस्थापन र दरबन्दी मिलान गर्न भन्दै पालिकाका 101 जना शिक्षकको सरुवा गर्यो। पालिकाको निर्णय शिक्षक तथा विद्यालयको हित विपरीत भएको भन्दै पेसागत सङ्घ सङ्गठनहरूले विरोध गरे। पालिकाले गरेको सरुवा नियम विपरीत भएको भन्दै उच्च अदालतमा मुद्दा परेपछि अदालतले रोकिदियो।
शिक्षकहरू गैर जिम्मेवार भएर मुद्दा हाले शैक्षिक गुणस्तर गिर्दो छ, विद्यार्थीको सङ्ख्यामा उपस्थिति कम छ, अनि उहाँहरू आफू तपाईँको जिम्मेवार बन्न पर्छ कि पर्दैन?
विद्यालयसँग समन्वय नगरी 3 जना शिक्षकको दरबन्दी काटिएको भन्दै बालमितेरी माध्यमिक विद्यालय भोजपुरका विद्यार्थी तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा नाराबाजी गर्न पुगे।
जनप्रतिनिधिहरूले विद्यालयमा आफू खुसी गरेको आरोप शिक्षक सङ्घ सङ्गठनहरूले लगाएका छन् भने शिक्षकका पेसागत सङ्घ सङ्गठनहरू व्यापारिक हिसाबले चलेको आरोप जनप्रतिनिधिहरूको छ।
आफूलाई भोट दिएका मान्छेहरूलाई खास गरी नजिक पार्ने र हाम्रो सङ्गठनका मान्छेहरूलाई टाढा पार्ने गरी दुर्गममा पठाउने गरी दुःख दिने नियतले सरुवा गर्यो र त्यसमा त्यति मात्रै नगरेर कतिपय विद्यालयमा परसहित पुरै विद्यालय रित्याएर नै सरुवा गरेको अवस्था छ। त्यसैले यो नियम ऐन विपरीत भएको हुनाले हामीले मुद्दा मामिला गर्नु परेको हो।
विद्यालय व्यवस्थापन समितिका साथीहरू यो सबै को बनाउने देखि लिएर चाहिँ को टिचर ल्याउने भन्ने कुरा उहाँ आफ्नो चाहिँ के अरे हिसाब किताब लाग्नुहुन्थ्यो होला। कतिपय त्यो हिसाब किताबमा लाग्न नसकेका कारणले हामीलाई लादियो भन्ने कुराले अलिकति अधिकार खोज्नुभयो होला।
जिल्लाका सरकारी विद्यालयमा यस्तो समस्या देखिएको छ। विद्यालय तहमा शिक्षक र जनप्रतिनिधिहरूको यस्तो जुहारीले विद्यालयमा पठन पाठन भन्दा पनि राजनीति हाबी भएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। शिक्षकहरूले आफ्नो पेसागत मर्यादा भुल्दै जाने र अधिकारका नाममा स्थानीय तहहरूले अनावश्यक हस्तक्षेप बढाउँदै लैजाने हो भने सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर झनै कमजोर हुने देखिन्छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कर्णालीमा कुपोषणको अवस्थामा सुधार ल्याउन के गर्नु पर्ला? ए खाद्यान्नको पहुँच, बी स्थानीय उत्पादन प्रवर्धन र सी सचेतना अभियान। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्धको शान्तिपूर्ण समाधानको पहलका लागि वरिष्ठ चिनिया विशेष दूत ली हुई युरोप भ्रमणमा निस्केका छन्। चिनिया विशेष दूत हुईको पहिलो भ्रमण युक्रेन हुनेछ। युरोपेली मुलुक पुगेर उनी अन्त्यमा रुस जानेछन्। यो भ्रमणमा युक्रेन सङ्कटको राजनीतिक समाधानको विषयमा छलफल हुने बेजिङले लक्ष्य राखेको छ। ली हुई सन् 2019देखि युरोपेली मामिलाको चीनको विशेष प्रतिनिधि हुन्। उनी पोल्यान्ड, फ्रान्स र जर्मनी पनि जानेछन्। युक्रेन युद्धको समाधान गर्न विभिन्न पक्षहरूसँग सघन सञ्चार गर्ने भनिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले गत महिना युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग पहिलो पटक टेलिफोनमा कुराकानी गरेपछि युद्ध अन्त्यका लागि पहल अघि बढेको हो। रुस युक्रेन युद्ध सुरु भएको एक वर्ष बितिसक्दा पनि समाधान हुन सकेको छैन। हामीसँग समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिगमा आज 3 खेल हुँदैछन्। उपाधि दौडमा रहेको चर्च बोयज युनाइटेडले सादो बाटो युथ क्लबको सामना गर्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने यो खेल साँझ 6 बजे हुनेछ। चर्च बोयजले जित हात पारेमा फेरि तालिकाको शीर्ष स्थानमा फर्कनेछ। पहिलो स्थानमा रहेको जावलाखेल युथ क्लब र चर्च बोयज बीच 1 अङ्कको फरक छ। 18 खेल खेलेको जावलाखेलको 31 र 1 खेल कम खेल्दै दोस्रो स्थानमा रहेको चर्च बोयजको 30 अङ्क छ। अघिल्लो खेलमा त्रिभुवन आर्मी फुटबल क्लबसँग 1-0 गोलले हारेपछि चर्च बोयजको 4 खेलदेखिको जितको यात्रामा पूर्ण विराम लागेको थियो। सादो बाटोले भने एफइएफ क्लबलाई 3-0 गोलले पराजित गरेको थियो। 3 पहेँलो कार्डका कारण चर्च बोयजका कप्तान तथा डिफेन्डर अनन्त तामाङ आजको खेलमा उपलब्ध हुने छैनन्। उनको अनुपस्थितिमा चर्च बोयजलाई यो सिजन 12 गोल गरिसकेका सादो बाटोका दीपक सिंह ठकुरीलाई रोक्न कठिन हुनेछ। मिडफिल्डर योसेफ बिम्पाहले पनि आजको खेल गुमाएका छन्। सादो बाटो दोस्रो स्थानमा उक्लने लक्ष्यमा छ। 17 खेलबाट 26 अङ्कसहित सादो बाटो हाल तालिकाको चौथो स्थानमा छ। दिउँसो 3 बजे रङ्गशालामा हुने पहिलो खेलमा 3 स्टार आर्मी आम्ने सामने हुँदैछन्। 3 स्टार 25 अङ्क जोड्दै पाँचौँ र आर्मी 24 अङ्कसहित छैठौँ स्थानमा छ। 3 बजे नै च्यासल मैदानमा दुई विभागीय टोली नेपाल पुलिस क्लब र एफइएफ बीच खेल हुनेछ। रेलिगेसन क्षेत्र छाड्ने हो भने पुलिसलाई आजको खेल जित्नै पर्ने हुन्छ। 13औं स्थानको उसको 19 अङ्क छ। 10औं स्थानको एफइएफको 22 अङ्क छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।